साझा सवालमा सुभाष कार्कीको नमस्कार। विभिन्न समुदायको आफ्नै गीत सङ्गीत, बाजागाजा र चाडपर्वले हाम्रो संस्कृति सम्पन्न छ। दसैँ तिहार, छठ लगायतका पर्वहरूको मुखैमा यस्तै लोक संस्कृतिहरूलाई समेटेर हामीले साझा सवाल प्रस्तुत गर्दैछौँ। प्रस्तुतिका लागि सातै प्रदेशबाट सहभागीहरू ललित कलाको जिल्ला ललितपुरमा आइपुग्नु भएको छ। त्यस्तै हामीसँग नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ रायन पनि हुनुहुन्छ, संस्कृतिकर्मी गोपाल ठाकुर पनि हुनुहुन्छ। त्यसैगरी आजको कार्यक्रममा सङ्गीतकर्मी नन्दकृष्ण जोशी पनि हुनुहुन्छ। लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा सक्रिय रहनुभएकी निलिमा पुन पनि हुनुहुन्छ। आज चाहिँ हामीले कार्यक्रमको सुरुमै मालश्री धुन सुनेका थियौँ। यो धुन प्रस्तुत गर्ने कलाकारहरूसँग म छोटो कुराकानी गर्छु।
नमस्कार, म दुर्गा प्रसाद खतिवडा, म बाँसुरी वादक हुँ। हामीसँग सितारमा हुनुहुन्छ सीतामैया राजचल र उहाँ उभिएर सितार बजाउने पहिलो सितार वादिकाको रूपमा उहाँले रेकर्ड दर्ज गरिसक्नु भएको छ।
ए, सामान्यतया हामीले यो सितार चाहिँ बसेर बजाएको देखेको, उहाँले चाहिँ उठाएर बजाउनुहुन्छ।
भर्खरै बसेर बजाइन्छ, उभिएर सितार बजाउने पहिलो महिला हुनुहुन्छ उहाँ। उहाँले चाहिँ र त्यसै गरेर हामीसँग हुनुहुन्छ यहाँ खिँ बजाइरहनु भएको छ इन्दिरा लाछी मस्यु र उहाँले।
ए, एकैछिन इन्दिराजीसँग कुराकानी गरौँ नि त। इन्दिराजीले भन्नुहोस् न, यो मालश्री धुन चाहिँ कसरी बजाउन सुरु गर्नुभएको?
हाम्रो जति पनि भक्तपुरको परम्परागत बाजाहरू छ, म परम्परागत बाजाहरू बजाउँदै आएको 25 वर्ष भइसक्यो र सुरुमा यस्तो किसिमको बाजाहरू कोही पनि केटीहरूले बजाउँदैन थियो।
ए
एउटा त्यस्तो अन्धविश्वास थियो कि केटी मान्छेहरूले यस्तो किसिमको बाजाहरू बजाउनु हुँदैन भन्ने एउटा समाजमा त्यस्तो किसिमको अन्धविश्वास र त्यस्तो किसिमको प्रथा थियो।
ल, धन्यवाद है त।
हस्, thank you.
म रायनजीसँग अलिकति कुराकानी गर्छु। यो मालश्री धुन र यो दसैँको सम्बन्ध चाहिँ कस्तो हो?
यो मल्लकालदेखि यो सुरुवात भएको हो। यो चाहिँ हाम्रो हरेक यस्तो चाडपर्वहरू सुरु हुँदाखेरि धार्मिक रूपले यसलाई त्यो बेलादेखि बजाउन सुरु गरियो र यसलाई हरेकपल्ट यो बाजा सुरु गरेर यो धुनहरू सुरु गरेर चाडपर्व सुरु हुन्छ।
मालश्री धुनबाट हामीले आजको कार्यक्रम सुरु गऱ्यौँ। अब हामी थारू समुदायको झुमरा नाच र यसलाई दुइटै गायन पनि रहेछ, यो हामी हेर्छौँ।
लसुनीको पटिया किनारा लागल गटिया, ए मोर साली मैया लगैठो।
मैयाले हो कि मोर मसिन बोलीले या मोर भाटु लसर लसर करठो।
लसुनीको पटिया किनारा लागल गटिया, ए मोर साली मैया लगैठो।
मैयाले हो कि मोर मसिन बोलीले ऐ मोर भाटु लसर लसर करठो।
लसुनीको पटिया किनारा लागल गटिया, ए मोर साली मैया लगैठो।
हर्बो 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 छैला हर्बो। मैयाले हो कि मोर मसिन बोलीले ऐ मोर भाटु लसर लसर करठो।
हर्बो हर्बो साली हर्बो हर्बो हर्बो। तुहार यादले महिन ए मोर साली, भूख प्यास निद नहीं लागत।
मै फेटो भाटु तुहिन मैया करठो, दाई बाबा डर डरैठो।
तुहार यादले महिन ए मोर साली, भूख प्यास निद नहीं लागत।
मै फेटो भाटु तुहिन मैया करठो, दाई बाबा डर डरैठो।
ओहोइ ओहोइ ओहोइ। तुहार यादले महिन ए मोर साली, भूख प्यास निद नहीं लागत।
मै फेटो भाटु तुहिन मैया करठो, दाई बाबा डर डरैठो।
ल, धेरै धन्यवाद। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम नन्दराज चौधरी, घर दाङ देउखर, क्षेत्र नम्बर 5।
ए, अनि अहिले तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ त?
हामी अहिले दाङ, कैलाली, बर्दिया, कञ्चनपुर।
ए, धेरै ठाउँबाट आउनुभएको रहेछ।
हजुर हजुर
अनि यो झुमरा, यो नाच भन्ने सुनेको गीत पनि हुँदो रहेछ, दोहोरी जस्तो पनि हुँदो रहेछ, यो कति बेला गाउने हो?
हजुर। यो चाहिँ बाह्रै मास नाच्ने हो, झुमेर नाच्ने भएको भएर झुम्रा हो।
ए, अनि तपाईँहरूले यो बाह्रै मास हुन्छ भन्नुभयो, चाडपर्वमा गाउने, यो समयमा गाउने भन्ने खालको त्यस्तो केही हुन्छ?
विशेष गरी अब दसैँ तिहारमा झनै नाच्छन्।
ए ल, हस्, तपाईँहरूलाई धेरै धन्यवाद है त, आफ्नो ठाउँमा गएर बसिदिनु होला।
हस्, thank you.
थारू समुदायको झुम्रा नाच र गीत हेरिसकेपछि, सुनिसकेपछि अब चाहिँ पश्चिमतिरबाट म पूर्वी पहाडतिर जान्छु। पूर्वी पहाडको टोली यहाँ प्रस्तुतिको लागि चाहिँ तयार भएर बस्नुभएको छ, च्याब्रुङ टोली। ल, भर्खरै हामीले यो पूर्वी पहाडको प्रस्तुति हेऱ्यौँ, लिम्बूहरूको च्याब्रुङ नाच, होइन त? तपाईँहरूको टोली नेताको परिचय पाउन।
हजुर, म बौद्धमान हुक्पा चाङबङ लिम्बू।
हजुर,
मेरो चाहिँ खास तेह्रथुम।
तेह्रथुम हो घर। अनि तपाईँहरू आउनुभएको छ नि, कहाँ कहाँबाट आउनुभएको त?
तेह्रथुम। हामी अहिले तेह्रथुम पाँचथर।
यो च्याब्रुङमा तपाईँहरूले गोलो घेरा बनाएर नाच्नुभयो, आफ्नै वेशभूषा पहिरनमा आउनुभएको छ, अनि यो ठुलो बाजा पनि रहेछ होइन, मादलको आकारको ठुलो है, यसलाई के भन्छ?
हजुर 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 हजुर। यो हाम्रो लिम्बू भाषाबाट चाहिँ के भनिन्छ, तर हाम्रो पर्वतीय भाषाबाट चाहिँ यसलाई च्याब्रुङ भनिन्छ।
हजुर,
यो चाहिँ काठबाट बनिन्छ। यसको काठको आफ्नै विशेषताहरू छ यिनीहरूको।
ए, अनि तपाईँहरूले यो कसैले चाहिँ यो लुगामा पनि टाँस्नु भएको छ, कसैले यो बाजामा राख्नु भएको छ, यो चार पाटे अनि रातो, पहेँलो, निलो, हरियो, सेतो सबै यो धागोले बनाएको रहेछ। के हो यो चाहिँ?
यो चाहिँ हाम्रो खासमा चाहिँ सिलाम सागमा, हाम्रो लिम्बू भाषाबाट चाहिँ सिलाम सागमा भनेको यो चाहिँ खास सी भनेको मरेको, लाम भनेको बाटो, सागमा भनेको चाहिँ छेक्नु हो। यो चाहिँ सिलाम सागमा भनेको चाहिँ यो छेक्नु, मरेको मान्छेलाई छेक्नु, खास छोटो गरिमा भन्दाखेरि।
ए ए, अनि यो च्याब्रुङ चाहिँ कति बेला नाच्ने हो?
हाम्रो घर सर्दाखेरि घरलाई चाहिँ धुले नलागोस्।
ए
अब पहिला त अब ढुङ्गा माटो इँटा यो थिएन, काठको बनाइन्थ्यो।
ए,
अनि त्यो धुले नलागोस् भनेर चाहिँ यो खासमा चाहिँ त्यो बजाउने हो।
भुइँचालो पछिको यो पुनर्निर्माणको बेलामा त धेरै बजाउनुहुन्छ होला त्यसो भए गाउँघरतिर, घर सरे सरै गर्नुपर्छ कतिको होइन?
यस्तो हो यो। हजुर, त्यो पछि चाहिँ अहिले पूर्वकालीन हाम्रो अब पिता पुर्खाले बजाउँदै गरेको चाहिँ हाम्रो बिहामा, हाम्रो छोराको बिहामा, अहिले हालसाल 2-4 वर्ष भयो, त्यहाँदेखि छोरीको बिहामा पनि हामी नाच्ने गरेको छौँ, देख्न सक्नु।
यो दसैँको छेको पारेर हामी यो कार्यक्रम गरिरहेछौँ, सबै जमघट भएका छौँ यहाँ होइन?
हजुर हजुर हजुर।
यो बेलामा चाहिँ हुन्छ कि हुँदैन?
हाम्रो जुन चाहिँ अघि हाम्रो यता कलाकार बहिनीहरूले मालश्री चाहिँ गाउनुभयो, त्यो हाम्रो पिता पुर्खाले पहिला पनि हाम्रो मालश्री गाउने चाहिँ गर्थ्यो।
हजुर, ए उता नि चलन थियो।
यो हाम्रो लिम्बूमा चाहिँ हामी सानो हुँदाखेरि गाउँथ्यो, तर अहिले धेरै जसो चाहिँ यो लोप भएर गयो। तर यो बाजाहरू पनि अहिले लोप धेरै भएको थियो।
अनि तपाईँले यो बोक्नुभएको यो बाजा छ नि, कतिको गरौँ हुन्छ?
हजुर,
यो त उचालेर नाच्नुपर्ने रहेछ।
यो अब भर्खरको सुरु उचाल्नेले त गरौँ हुन्छ, तर हामी अब बोकेर नाचिहाल्ने। हामी यो त तपाईँको प्रोग्राममा त यस्तो यो छोटो नाच्ने हो, तर हामी यो नाच्दाखेरि 2 घन्टा 3 घन्टासम्म हामी बिहामा कन्टिन्यू हामी नाचिरहन्छौँ हामी।
ए, नाचिरहने 3 घन्टासम्म यो बोकेर नाचिरहने।
हजुर, नाचिरहने।
ओहो,
नाच्दाखेरि यो हाम्रो अनगिन्ती छ, हाम्रो ठाउँ अनुसारको। अब तेह्रथुमको हाम्रो बेग्लै नाच्छौँ, पाँचथरको बेग्लै नाच्छ, उता छत्तरको बेग्लै नाच्छ, उता ताप्लेजुङको बेग्लै नाच्छ, तर आफ्नो ठाउँ अनुसारको नाच्छौँ।
हस्, धेरै धन्यवाद है तपाईँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद, तपाईँहरूले बोलाइदिनु भयो यो।
हस्, आफ्नो ठाउँमा बस्नु होला। हस्, ल, हस्, धन्यवाद। यो नृत्य हेरिसकेपछि मलाई निलिमाजीसँग अलिकति कुराकानी गर्न मन लाग्यो। तपाईँको र उहाँहरूले अहिले जो नाच देखाउनु भयो, उहाँहरूको ठाउँ त बिल्कुल फरक छ होइन? उहाँहरू पूर्वबाट, तपाईँ पश्चिमतिरबाट। गीत गाउँदै हिँड्दाखेरि चाहिँ यो भेगतिर तपाईँहरू पुग्नुभयो कि भएन?
हजुर, म तेह्रथुमसम्म पुगेको छु, धनकुटा हुँदै। धेरै रमाइलो भएको थियो, धेरै राम्रो रहेछ पूर्व पनि।
हो, हाम्रो देश त कला संस्कृतिले धनी छ भन्छौँ नि हामी होइन?
हजुर हजुर
जता गयो त्यतै गीत सङ्गीतहरू छन्, त्यतै चाहिँ यस्ता खालका संस्कृतिहरू छन्। अब तपाईँ अलिकति फरक धारको गीतहरू पनि गाउनुहुन्छ, जनवादी गीत भन्नुहुन्छ होइन तपाईँहरूले?
हजुर,
अब तपाईँको गीत पनि सुन्नु पर्ला होइन त? उहाँले गाएको गीत पनि सुन्नु पऱ्यो नि होइन? हाम्रो अतिथिमध्ये एकजना निलिमाजी हुनुहुन्छ, उहाँको गीत पनि सुनौँ ल।
अवश्य, हस् हस् हस्, एकदम।
त्यसो भए म कलाकार साथीहरूलाई आग्रह पनि गर्छु।
मलाई लाग्छ कुनै पनि जाति त्यस्तो छैन होला परदेशमा नगएको, र सबैको घरमा परदेशी आउँदाको खुसी छुट्टै नै हुन्छ, त्यसैमा पनि अलि चाडबाडको बेला। त्यसैले मैले परदेशमा गएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई फर्कन आह्वान गर्ने एउटा गीत र सम्पूर्ण नेपाली चेलीहरूको तर्फबाट आह्वान गरेको यो गीत एउटा प्रस्तुत गर्न गइरहेको छु।
नेपाली माटोले भन्छ तिमीलाई, विदेश बसी बिर्स्यौ के गाउँ घरलाई, सम्झँदैछौ दाजुभाइ, सम्झँदैछौ दाजुभाइ। बिते कति तिहारहरू तिमीलाई सम्झी, झरे कति फुलहरू परदेशी पर्खी, झरे कति फुलहरू परदेशी पर्खी। नेपाली माटोले भन्छ तिमीलाई, विदेश बसी बिर्स्यौ के गाउँ घरलाई, सम्झँदैछौ दाजुभाइ। शून्य भयो आँगन आज, शून्य माइती घर, बुढा भए आमा बाबु कसको पर्ने भर, बुढा भए आमा बाबु कसको पर्ने भर। नेपाली माटोले भन्छ तिमीलाई, विदेश बसी बिर्स्यौ कि गाउँ घरलाई, सम्झँदैछौ दाजुभाइ, सम्झँदैछौ दाजुभाइ। फर्क अब दाजुभाइ देश बचाउन, फर्क अब दाजुभाइ देश बचाउन, विदेशी नबाध्य पार्ने रीति हटाउन, विदेशी नबाध्य पार्ने रीति हटाउन। नेपाली माटोले भन्छ तिमीलाई, विदेश बसी बिर्स्यौ कि गाउँ घरलाई, सम्झँदैछौ दाजुभाइ, सम्झँदैछौ दाजुभाइ, सम्झँदैछौ दाजुभाइ।
निलिमा पुनले भर्खरै यो गीत गाउनुभयो। विदेशीकाहरूलाई घरतिरबाट सम्झना थियो यो। अहिले दसैँ तिहार छठ लगायतको चाडबाडको बेला जो जो विदेशमा बसेर हामीलाई साझा सवाल हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि दसैँ तिहार छठ लगायतका पर्वहरूको साझा सवालको धेरै शुभकामना छ। हामी दसैँको तिहारको छठको माहौलमा विभिन्न लोक संस्कृतिहरूलाई प्रस्तुत गर्दै आजको साझा सवाल गरिरहेका छौँ। अब यसै क्रममा सुदूरपश्चिमतिर जान्छु म, देउडाको प्रस्तुति हेर्छौँ अब हामी। यसको लागि नन्दकृष्ण जोशीजी पनि तयार हुनुहुन्छ, उहाँको टोली पनि तयार छ।
ए वारीको खेत बगाइ लैगयो पारीका खोलाले। ए वारीको खेत बगाइ लैगयो, वारीको खेत बगाइ लैगयो। ए पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेली बाँझ। ए हजुरसँग भेट भयो, हजुरसँग भेट भयो।
बाजा ओ बाजा झुम्रेली बाजा। ए हातकी रुमाल दिउँला, ए हातकी रुमाल दिउँला, हातकी रुमाल दिउँला। ए सौरडी साटन, ए सौरडी साटन बाजा ओ बाजा झुम्रेली बाजा। ए पारी बान कारेन बाजा ओ बाजा झुम्रेली बाजा। ए मान्छे निका मन मिल्याका, ए मान्छे निका मन मिल्याका, मान्छे निका मन मिल्याका। ए पन्छी राम्रो डाँफ्या, ए पन्छी राम्रो डाँफ्या बाजा ओ बाजा झुम्रेली बाजा। पन्छी राम्रो डाँफ्या बाजा ओ बाजा झुम्रेली बाजा। धन्यवाद।
धेरै धन्यवाद तपाईँहरूलाई। अब नन्दकृष्णजीबाट यो देउडाको विषयमा अलिकति जानकारी लिन्छु म। यो देउडा चाहिँ कति बेला कहाँ कहाँ गाइन्छ त्यसको बारेमा भनिदिनुहोस् न।
वैशाख 1 गतेबाट यसको सुरुवात हुँदै हुँदै भदौको गौरा पर्व, गौरा पर्वमा पनि धेरै देउडाहरू खेल्छौँ। गौरा पर्वपछि अब दसैँ आउँदैछ। यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। अब सुदूरपश्चिमाञ्चलका बझाङको सिलदेवी, बाजुराको भुर्तेल, अछाम, जयगढ, हरेक गाउँ बस्तीहरूमा जुम्लाको चन्दननाथ, दार्चुला, मल्लिकार्जुन, यसै गरी दैलेख, धेरै ठाउँमा देउडाहरू। अचम्म मान्नुहोला, 7 दिन 7 रातसम्म पनि यही तरिकाले हामी खेल्ने गर्दछौँ।
ए
भाकाहरू यो एउटा मात्रै होइन, यस्ता अनगिन्ती भाकाहरू छन्। त्यो भाकाहरूमा सबैजनाले नथाकिकन, कतै विश्राम नगरिकन, हो कि होइन बहिना, सबैजनाले यसरी खेल्दा छौँ। त्यसैले हामी सुदूरपश्चिम मध्यपश्चिमका मान्छे संस्कृतिमा बाँचेका छौँ।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई है, राम्रो प्रस्तुतिको लागि। देउडापछि अब हामी तराईको मैथिली संस्कृतिबारे प्रस्तुति हेर्छौँ। शान्ति सदाजी आउनुभएको छ। सिरा होइन शान्तिजी तपाईँको घर?
हजुर, सिराको गोलबजारबाट।
तपाईँ पहिला हाम्रो यो साझा सवाल कार्यक्रममा सहभागी भएर प्रश्न सोध्न पनि आउनुभएको थियो है अलि अगाडि होइन?
हजुर हजुर।
अहिले तपाईँले गाउन लाउनु भएको गीत चाहिँ कस्तो हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
यो गीत चाहिँ हाम्रो तराईमा प्राय दसैँमा गाइने गर्छ है।
ए
दसैँमा चाहिँ हाम्रो झिझियाको टोली हुन्छ, एकदम ठुलो मास हुन्छ, घैला बोकेर त्यसमा गाउने गर्छन् होइन।
भनेपछि टाउकोमा राखेर?
हजुर, टाउकोमा राखेर नाच्ने गर्छन् अनि त्यो बिचमा बसेर गाउने हो क्या यो गीत चाहिँ।
ए
अनि त्यतिखेर चाहिँ त्यो झिझियाको टोली चाहिँ नाचिरहेको हुन्छ दसैँ।
अब तपाईँ त्यही गीत गाउँदै हुनुहुन्छ।
हजुर,
ल अब ढिलो नगरी गीतै सुनौँ होला होइन?
हुन्छ। तोहरे भरोसे बरहम बाबा झिझिया बनौलियै हो, बरहम बाबा झिझिया बनौलियै हो, बरहम बाबा
अब म शान्ति सदाजीसँग एकैछिन कुराकानी गर्छु। शान्तिजी, तपाईँ चाहिँ तराईको दलित समुदायबाट हुनुहुन्छ होइन? आर्थिक र सामाजिक रूपमा चाहिँ पछाडि छ यो समुदाय। तपाईँ आफै चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा कसरी आउनुभयो?
म सानैदेखि गाउँथेँ, गुनगुनाउँथेँ होइन, त्यस्तै 9-10 वर्षको थिएँ होला।
ए विद्यालय चाहिँ नगइकन कि विद्यालय गएर?
विद्यालय चाहिँ गएको थिएन त्यतिखेर। म के अरे मैले त्यत्तिकै गीतहरू गाउने गर्थेँ होइन, गाई बाख्रा चराउने बेलामा। अनि त्यतिखेर चाहिँ बिहे भएपछि मेरो बच्चाहरू भयो होइन, त्यसपछि ग्याप ग्याप हुँदै गयो, मैले त्यसरी निरन्तरता दिनै सकिनँ होइन सङ्गीतलाई। त्यही भएर अहिले चाहिँ यहाँ आएको चाहिँ म भर्खर 1-1.5 वर्ष भएको छ है। अनि यो 1-1.5 वर्षको बिचमा चाहिँ अहिले सिकिरहेको त्यति।
ल हस्, धन्यवाद है त। म गोपालजीसँग अलिकति कुराकानी गर्छु। गोपाल ठाकुर हुनुहुन्छ, उहाँ चाहिँ संस्कृतिको विषयमा जानकारी पनि राख्नुहुन्छ, पूर्व सभासद पनि हुनुहुन्छ।
त्यो जुन माटोको घैँटो हुन्छ त्यसमा प्वालै प्वाल भरिएको हुन्छ र त्यही भित्र एउटा चाहिँ बत्ती बालिएको हुन्छ र त्यसैको नाम झिझिया हो र त्यसैले त्यो गीतलाई नृत्यलाई पनि झिझिया भनेको।
ए घैँटोभित्र नाचलाई। ए
यो चाहिँ दसैँको बेलामा 9 दिनसम्म झिझिया गाउने नाच्ने र त्यसपछि दशौँ दिन विजयादशमीको दिन त्यसलाई विसर्जन गर्ने चाहिँ प्रचलन छ र त्यही उहाँले गीत गाउनुभयो।
ए
यो दसैँ पनि छ अथवा जुन पनि चाडबाड छ, त्यो जुन ठाउँमा चाडबाड मनाइन्छ त्यहाँको संस्कृतिमा के उत्पादन हुन्छ त्यो उत्पादनलाई उपयोग गर्नुभन्दा अगाडि साथीभाइमा बाँड्ने, त्यसपछि चाहिँ एउटा उत्सव मनाउने र यसै क्रममा यी सम्पूर्ण चाडपर्वहरूको उत्पत्ति भएको हो। र मान्छेको चाहिँ अर्धविकसित र अविकसित अवस्थामा कुनै एउटा शक्ति छ जुन शक्तिले हामीलाई यो सबै दिइरहेको छ भने आएर त्यो सम्पूर्ण शक्तिलाई, त्यही शक्तिलाई पूजा गर्ने क्रममा विभिन्न किसिमका देवताहरू आए। तर हेर्ने हो भने दसैँमा के गर्छौँ हामी? मकैको त्यहाँ प्रधानता हुन्छ, त्यहाँ तपाईँको जौको प्रधानता हुन्छ। त ती सबै के हो भने त्यो कृषि उत्पादन हो र कृषि उत्पादनलाई एउटा उत्सव गरेर त्यसको प्रयोग गर्नुपर्छ र अरूलाई पनि बाँड्नुपर्छ भन्ने आधारमा चाहिँ यी सम्पूर्ण चिजको उत्पत्ति भएको हो। तैपनि यो हाम्रो एउटा संस्कृति हो र म यसलाई के भन्छु भने पर्यटन को एउटा साधनको रूपमा अगाडि बढाउनुपर्छ र यसले गर्दाखेरि हाम्रो चाहिँ अर्थतन्त्रमा पनि टेवा पुग्छ भन्ने म विश्वास राख्छु।
गोपालजीसँग यसको विषयमा जानकारी मात्रै छैन, तपाईँसँग कुराकानी गरिरहँदाखेरि त यी गीत सङ्गीत हामीले नजिकै बसेर कानले सुन्न पनि पाउँछौँ क्यारे होइन?
पाउनुहुन्छ,
त्यो अलिकति चाखिहाल्ने कि क्या हो अहिले?
मलाई मौका दिनुहोस्, म चखाइहाल्छु।
ल अलिकति यहीँबाट सुनौँ न,
ए के चाख्न खोज्नु भएको?
जुन चखाउनुहुन्छ।
अब अहिले चाहिँ एउटा गीत आयो, उहाँ निलिमाजीले प्रदेशबाट आह्वान गर्नुभयो कि देशमै आऊ, गाउँमै आऊ, चाडपर्व आइसक्यो। तर त्यसै सन्दर्भमा अलिकति फरक प्रसङ्गमा एउटा प्रदेशमा बसेको व्यक्तिको अनुभूति यो चाडपर्व आइराख्दाको बेलामा कस्तो कल्पना हुन सक्छ भन्ने सुन्नुहोस् दुई लाइन।
ल हस्।
कलेश के मोटरिया, कलेश के मोटरिया, कलेश भनेको दुःख कष्टको पेटारो। कलेश के मोटरिया भइल परदेशवा, कैसन बाडू घरे प्यारी सजनिया। कलेश के मोटरिया भइल परदेशवा, कैसन बाडू घरे प्यारी सजनिया। सुनतानी बुधुवा के उजरल घरवा, सुनतानी बुधुवा के, बुधुवा भनेको आफ्नो साथी, बुधुवा भनेको कुनै साथी छ उसको। सुनतानी बुधुवा के उजरल घरवा, विदेश के कमाई घरे लुटले अरवा। बुधुवा के लास, पैसा मात्रै आउँदैन लास पनि आउँछ। बुधुवा के लास पहुँचल बाटे घरवा, अगिया लगैली हुनकर सुन्दर जनिया। कलेश के मोटरिया भइल परदेशवा, कैसन बारू घरे प्यारी सजनिया। अनि के भन्छ? सरकार रोजगारी के कैले बवादा, सरकार रोजगारी के कैले बवादा, पूरा करो सबके होई मान मर्यादा। यदि त्यसो भयो भने अपने माटी में आके अपने माटी में आके घर ही कमाए, मेहनत से सोना उपजी मोरा धनिया, कलेश के मोटरिया भइल परदेसवा, कैसन बारू घरे प्यारी सजनिया, प्यारी सजनिया, कलेश के मोटरिया।
गोपालजीलाई धन्यवाद। वैदेशिक रोजगारीकै प्रसङ्ग जोडियो। चाडबाडको बेलामा हामीले विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिन्छौँ। त्यसै गरी गीत पनि रचना भएका रहेछन् जो हामीले अहिले पनि सुन्न पायौँ। अब यही प्रसङ्गमा हामीसँग धर्म गन्धर्व र अरुणा गन्धर्व हुनुहुन्छ। तपाईँहरू बाबु छोरी है, अनि तपाईँ आफै चाहिँ के गर्नुहुन्छ?
हजुर, आजभन्दा 12-13 वर्ष अगाडि नेपाली सेनामा थिएँ सर। जतिखेर आफ्नै दाजुभाइलाई गोली हान्ने मार्ने जुन त्यो एक प्रकारको त्यस्तो आयो, अनि यो जुन चाहिँ वार्ता भइसकेपछि मैले राजीनामा दिएर मैले हतियार बिसाएँ, सारङ्गी उठाएँ।
समय थियो।
हाल चाहिँ मैले अहिले मेरो निरन्तरता त्यही नै छ।
धर्मजी, तपाईँहरू बाबु छोरीले यो सारङ्गी बजाइरहँदा सानो मान्छेको ठुलो सारङ्गी, ठुलो मान्छेको सानो सारङ्गी देखियो, के हो यो?
हजुर, रमाइलो प्रसङ्ग उठाउनु भयो सर। यो बाजाको रूपमा चाहिँ उनी बाबा बनिन्, म छोरी बने।
यसको के विशेषता हुन्छ फरक फरक?
विशेषता भन्दा नि यिनको यो विशेष यो देखाइदेऊ त, यो सारङ्गीमा पछाडि मैले यो गणेशको चाहिँ नि यो मूर्ति बनाउनु पठाएको थिएँ।
ए
यो उनलाई अत्याधिकै मन पर्यो, बाबा म यही सारङ्गी बजाउँछु भनेन। अनि उनले
ल, म अरुणाजीलाई सोध्छु नि त, त्यही सारङ्गी चाहिँ तपाईँलाई किन मन परेको?
मैले स्टार्टिङ गर्दाखेरि यही सारङ्गीबाट सिकेँ। सारेगमबाट नै मैले यही सारङ्गीबाट सिकेँ। त्यही भएर मलाई यो सारङ्गीको धेरै नै माया लागेको हुनाले मैले चाहिँ यही सारङ्गी नै बजाउँछु।
अरुणाजीले सिक्न थाल्नुभएको कति भयो?
मैले सिक्न थालेको 1-2 वर्ष मात्रै भयो।
ल हस्, तपाईँहरूको प्रस्तुति हेरियो, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। अब चाहिँ कपिलवस्तुबाट अवधि टोली आउनुभएको छ, उहाँहरूको प्रस्तुति हेरौँ।
दाजुबहिनी सबैजना से हाम्रो प्रार्थना छ, जुन हाम्रो टुटफुट भए भने क्षमा गर्ने। मा दुर्गाजीको वन्दना यही दसैँको बेला आइराखेछ, त्यही वन्दनामा सुनाउँदैछु। अब जे पनि गल्ती भयो भने अलिक क्षमा। अरे ख्याल करा माई पार करा माई दुर्गा नेवारिया पार। नवये महीना दुर्गा गर्भे में रहली। अरे दसये में गर्भ है, दसये में गर्भ है, तू दाना करा हमारी खेई के
पार करा, हमारी खेई के पार करा, पार करा हो पार करा, हमारी खेई के नेवारिया पार करा, हमारी खेई के नेवारिया पार करा।
ए महिषासुर के मारियो प्रहलाद के उबारा पार करा।
तपाईँको नाम चाहिँ?
हाम्रो रामबहादुर लोध,
ए, कहाँबाट आउनुभएको?
कपिलवस्तु।
ल हस्, धेरै धन्यवाद है तपाईँहरूलाई। हस्, अब अर्को टोली साकेलाको नृत्य हेर्छौँ अब हामी। ल, धेरै धन्यवाद। तपाईँहरूको विषयमा कसले भनिदिनुहुन्छ? उहाँले।
हजुर नमस्कार, म प्रमिला राई।
तपाईँहरू कुन कुन ठाउँबाट आउनु भएको छ?
हामी माझ किराँत, खोटाङ, भोजपुरकै धेरै चाहिँ छौँ हामी।
ए, यो साकेला चाहिँ कहिले कहिले नाचिने हो?
वर्षमा दुईचोटि हुन्छ, जुन चाहिँ उधौली र उभौली, यो दुई ताका चाहिँ हामी नाच्ने गर्छौँ। यो उधौली र उभौलीमा हामी किराँत राईहरूको तीर्थस्थल भने पनि हाम्रो तीन चुला हुने गर्छ। त्यो तीन चुलामा हाम्रो पितृ पुर्खाहरूलाई चाहिँ पुकार्ने गर्छौँ वर्षमा दुईपल्ट। त्यो बेला उहाँहरूलाई हाम्रो भाषामा चान्यौ दुगान्यौ भनेको चाहिँ खाऊ है पिउ है भनेर चाहिँ सम्मानका साथ उहाँहरूलाई पुकार्ने गर्छौँ। उहाँहरूलाई खुवाई पियाई गरिसकेपछि त्यो खुसियालीमा विभिन्न चराचुरुङ्गी जीवजन्तु लगायतका चाहिँ नक्कल गर्दै हामी यसरी नाच्ने गर्छौँ।
ए, तपाईँहरूलाई धेरै धन्यवाद है।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् ल हस्। अहिले चाहिँ अब हामी साकेला नृत्यपछि तामाङ समुदायको प्रस्तुति हेर्दैछौँ। एउटा त हो नि, बाँकी एउटा छ।
आमैले है आमैले जान खैलाला ज्ञानसीमा बैठक दन छागो, सनसीमा बैठक दन छागो, ओ ङाला छरे ब्यान ब्यन्दरोजे तम्बा सिङ्गे रेम्बरोछे मैला मडम्फो फ्याङचुङसे युलगाङ साला न्याङ्गोरुदा मकै सँगे सुन सँगे छिकिला बचन ङाइ बङ्गे मैला मडम्फो ङाइ फुल्ला समदे गाङला स्योगो मारला छ मैला मडम्फो ङाइ फुल्ला समदे गाङला स्योगो मारला छ। हजुर, म इन्दिरा गोले।
यो अहिले तपाईँहरूले गाउनुभएको चाहिँ के हो?
हजुर, यो चाहिँ डम्फु गीत हो। यो चाहिँ यसलाई काइरन भनिन्छ। यो चाहिँ ताम्बाको गीत हो।
हस् हस्।
मैले है खैलाला, हम मैले है खैलाला, हम मैले है खैलाला, हम मैले है खैलाला। वन महदाङ बो दुई दिन, वन महदाङ बो दुई दिन, दुई दुई रब पाए चुडम भो, दुई दुई रब पाए चुडम भो, दिङ दिङ ला दिङ दिङ ला खै खै डम भो देव, दिङ दिङ ला दिङ दिङ ला डम भो रब से तामाङ शा। जम बुलिङ रे सा चा जे, जम बुलिङ रे सा चा जे, ओ छेक मी लुइ लिङ चा जे, ओ छेक मी लुइ लिङ चा जे, याला सोटन नाय मन नै ला ला, याला सोटन नाय मन नै ला ला। ना दिङ ला ना दिङ ला खै खै डम फुङ देव, ना दिङ ला ना दिङ ला डम भूमि रब से तामाशा लासो।
हजुर, मेरो धावा वाङ्गेल मोक्तान।
ए, अनि कहाँबाट आउनुभएको तपाईँहरू?
अहिले हामी समग्रमा हामी दोलखा जिल्ला, रामेछाप जिल्ला, ललितपुर जिल्ला, सिन्धुली जिल्ला, सिन्धुपाल्चोक जिल्ला समग्रमा हामी।
ए, धेरैवटा जिल्लाबाट आउनुभएको रहेछ।
ए हजुर हजुर।
ए, अनि अहिले तपाईँहरूले गाउनुभएको गीत चाहिँ के थियो त्यो?
शुभ कार्यहरूमा, लोसर पर्वहरूमा अनि विशेष गरी तामाङको छोरा मान्छे र छोरी मान्छेको विवाहतिर यसरी नाच्ने गर्दछ।
धेरै धन्यवाद है तपाईँहरूलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
हामी अब पहाडबाट फेरि तराईतिर झर्छौँ।
हजुर।
अब भोजपुरी संस्कृतिको प्रस्तुति हेर्छौँ।
नमस्कार, म विभा मेहता।
मोरे बालमा नादान बालमा बुझत नइखे कुछ हूँ।
नइखे कुछ हूँ किसान बालमा। हरा हरा चूड़ी के देखे हरियाली, हरा हरा चूड़ी के देखे हरियाली, कहले कि हरे हरे धान के हबाली, आँख के कजरा के समझल बदरिया, आँख के कजरा के समझल बदरिया, हल लेके चल जाले खेतवा के ओरिया, उठता करे जामे हो हो हो, उठता करे जामे तूफान बालमा, बुझत नइखे कुछ हूँ किसान बालमा, बुझत नइखे कुछ हूँ किसान बालमा। पायल टुकली झुमका हमर बड़ा छटपटाता, पायल टुकली झुमका हमर बड़ा छटपटाता, बाड़े उ असुरवा में ले दी कटाता, कहनी हम चली तनका हमरो लगे बैठे, कहले कि खेतवा में बिया छिटाता, रूप जबन होखता हो, रूप जबन होखता जियान बालमा, बुझत नइखे कुछ हूँ किसान बालमा, मोरे बालमा नादान बालमा, बुझत नइखे कुछ हूँ किसान बालमा, बुझत नइखे कुछ हूँ किसान बालमा। Thank you.
यो भोजपुरी संस्कृतिको हामीले अलिकति हेर्न पाइयो, सुन्न पाइयो, यो यसको बारेमा अलिकति भनिदिनुहोस् न।
मेरो नाम अजमत अली र हामी 2 नम्बर क्षेत्रबाट आएछौँ।
अहिले तपाईँहरूले गाउनुभएको गीत चाहिँ के हो?
यो चाहिँ लोकगीत हो। किसान नायिकाले किसान नायकलाई फकाउँदै हुनुहुन्छ, फकाउँदै छिन् र तर किसानको दिमागमा खालि खेतीपाती छ। उसले आँखाको काजल बनिरहेछ तर उसको दिमागमा बादल आइरहेछ, पानी पर्न अब खेतमा जान्छु। उसको नायिकाले हातको चुरी बताइरहेछ हरियो हरियो, उसले हरियो हरियो बाली हेरिरहेछ, दिमागमा बाली आइरहेछ। मतलब उसको नायिकाले आफ्नो सिँगारको हरेक एक एक चिज हेराउँदै छिन्।
वर्णन गरिरहेछ,
त्यो हरेक एक एक चिजको कलर चाहिँ उसको खेतीसँग उसको गइरहेछ, उसको दिमाग।
जोडिरहेछ, आफ्नो हिसाबले तुलना भइरहेछ यहाँ।
त्यही यो गीत त्यो छ यो गानाको।
ए, अनि यस्तो खालको गीतहरू चाहिँ कहिले बजाइन्छ, कहिले सुनिन्छ यस्तो?
यो यही टाइम हो। अहिले धानको हाम्रो तराईतिर अहिले बाली फुल्ने बेला भइसकेछ र दसैँ पनि आइसक्यो, छठ तिहार दसैँ यो आइसकेछ र त्यसमा चाहिँ यो हुने हो।
धेरै धन्यवाद।
Thank you.
ल, अब यसपछि म कर्णाली प्रदेशतिर जान्छु। यो 5 नम्बर प्रदेशमा पनि गरिन्छ। पैसरो नृत्य भन्छौँ होइन? ल, पैसरो नृत्य हेरौँ अब।
यहाँहरूमध्ये कसैसँग चाहिँ म अलिकति कुराकानी गर्छु है।
मेरो नाम नन्द घरती मगर।
कहाँबाट आउनुभएको तपाईँहरू?
रोल्पादेखि हामी चाहिँ रोल्पा, रुकुम र प्युठानका छौँ हामी। हाम्रो मगर भाषामा चाहिँ गोलो काठको भाँडालाई पै भनिन्छ अनि स्यारु भनेको नाच्ने मान्छे।
अनि सबै मगरले गाउनुहुन्छ, नाच्नुहुन्छ कि यो?
यो हाम्रो त सबैले नै हो। हाम्रो अहिलेका युवाहरूले बरु अलि छोड्नुभयो, हामी चाहिँ लागिराखेका छौँ।
अनि तपाईँहरूको यो पोसाक एउटै खालको छ नि, यो पोसाकको बारेमा अलिकति भनिदिनुहोस् न, यो के के हो? यो पटुका बेरेर अनि त्यसपछि खुकुरी भिर्नु भएको छ।
पटुका, यो पाखी भन्छ यसलाई चाहिँ, हाम्रो भाषामा वाफो भनिन्छ।
ए,
तलकोलाई चाहिँ खाडी भनिन्छ, यो हातले बुनेकै हो। यो पनि यसलाई चाहिँ वाफो पटुका भनिन्छ, यो पनि हातले नै बुनेको, यो पनि भेडाको उनकै हो। अनि यो अरू त यो बाँसुरीहरू भइहाले। यो चाहिँ अब यो अहिले चाहिँ मैले बजारे लगाएँ, तर जस्तै हाम्रो उता पर दाइ र दिदीले लगाउनु भएको छ त्यो चाहिँ हाम्रो हातले नै बुनेको हो।
त्यसलाई के भन्छ?
यो चाहिँ हाम्रो यसलाई चाहिँ बल्ला पनि भन्छ र यसलाई बल्ला अथवा भाङ्रा भनिन्छ यसलाई चाहिँ।
ए, तपाईँहरूको त हातले बजाउने मात्रै होइन, खुट्टाले बजाउने बाजा नि रहेछ नि।
हजुर, यो खुट्टाले बजाउने बाजा पनि छ। यो हाम्रो मौलिक बाजा, यो पहिचान हो। यसलाई चाहिँ रसन नलगाएको, यो हाम्रो पुर्खा पुस्ताहरूले आफै बनाएर चाहिँ लगाउने गरिएको चाहिँ बाजा हो यो सर।
यो पैसेरू चाहिँ कहिले कहिले नाचिन्छ?
साउनको 1 गते सुरु गरेपछि नयाँ नचारुहरूलाई ओख्ला पसाएपछि पुसको अन्तिममा माघको 1 गते चाहिँ हामीले यसलाई चाहिँ विसर्जन बन्द गरिन्छ, ती नाचहरूलाई चाहिँ फुकाउने चलन हुन्छ।
ल हस्, धेरै धन्यवाद है तपाईँहरूलाई।
हजुर, हस्, धन्यवाद छ।
भर्खरै हामीले पैसेरू नाच हेऱ्यौँ। यो पैसेरू नाच सँगसँगै म निलिमाजीसँग अलिकति कुराकानी गर्छु। विभिन्न कला संस्कृतिको चाहिँ हामीले यो गीत सङ्गीतहरू हेऱ्यौँ, तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई चाहिँ एउटा एकदम ठुलो बगैँचाको बिचमा बसेको फिलिङ भएको छ। फुलको थुङ्गाहरूको बिचमा छु र यसले पुस्तौँ पुस्तासम्म एउटा राम्रो एउटा आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नेछ भन्ने मलाई त्यस्तो आभास भएको छ।
ए, गोपालजीलाई?
के लाग्यो मलाई भने हामी संस्कृतिमा असाध्यै धनी छौँ। सम्पूर्ण ठाउँमा हामी चाहिँ अब यो हाम्रा तरिका फरक होला, तर उद्यमेन हि सिद्ध्यन्ते कार्याणि न मनोरथै नहि सुसुप्तस्य मृगस्य प्रविशन्ति मुखे मृगा। यो मात्रै कामना गर्नाले कुनै पनि कार्यको सिद्धि हुँदैन। जबसम्म काम थालिँदैन एउटा चाहिँ लक्ष्यमा पुगिँदैन। त्यस कारणले हामी गर्ने हिसाबले र श्रम संस्कृतिलाई माथि उठाउने हिसाबका अब चाहिँ गीत सङ्गीत नृत्य हाम्रो चाहिँ बन्नुपर्छ। मेरो गुरुले सिकाउनु भएको छ, कैसे कहीँ कैसे कहीँ कैसे कहीँ यी बात रे, नसिबवा बनाएवाला अपने दुनु हाथ रे। त्यस कारणले अब हामी आफ्नै हातले आफ्नो चाहिँ भाग्यको रेखा कोर्नको लागि अगाडि बढौँ। मेरो यो चाहिँ सम्पूर्णसँग चाहिँ आग्रह छ। भोजपुरीको कुरा गर्नुहुन्छ भने भोजपुरीमा जन्मदेखि मृत्युसम्म र हरेक महिनाको छुट्टै र त्यसै गरिकन 8 पहर हुन्छ, त्यो 8 पहरका पनि छुट्टै किसिमका गायन नृत्य चाहिँ हामीसँग हाम्रा बाबा पुर्खाहरूले संजोगेर राखेका छन्। यस्ता सबैमा होला, मैले एक्लै मेरो चाहिँ मात्रै भने होइन। त ती चिजहरूलाई अब जो लोप भइरहेका छन् त्यसलाई बचाउनपट्टि हामी लागौँ। यही मेरो चाहिँ तपाईँहरूसँग आग्रह छ। बोलाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति हुनुहुन्छ नारायण भक्त श्रेष्ठ रायन। भर्खरै गोपालजीले नै भन्नुभयो यो जोगाउनु पर्ने, यो संरक्षण गर्नुपर्ने भनेर, र यहाँ प्रस्तुति दिने प्रस्तुतकर्ताहरूले पनि अघि भन्नुभयो यो त अब पछिल्लो पुस्ताले त बिर्सिन लाग्यो, बिर्सिसकेको छ, हामीले गरिरहेछौँ भनेर। अब यो जोगाउने जिम्मेवारी त तपाईँहरूको काँधमा छ, कसरी जोगाउनुहुन्छ?
हो, यो चाहिँ अब हामी सातै प्रदेशमा र 77 जिल्लामा पुगेर त्यहाँ लोपोन्मुख संस्कृतिहरू जे छ त्यसलाई चाहिँ उजागर गर्न, उनीहरूलाई संरक्षण गर्न, प्रवर्धन गर्न र त्यो कुराहरूलाई हामी आफैले लिएर आएर यहाँ प्रस्तुतिहरूमा पनि उहाँहरूलाई प्रस्तुत गराउनु पनि हामीले चाहिँ प्रयास गर्ने हाम्रो लक्ष्य छ।
हस्, धेरै धन्यवाद। यिनै प्रस्तुतिहरूसँगै आजको साझा सवाल म यहीँ टुङ्ग्याउँछु। तपाईँ हाम्रा सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम र भाइबरमा कार्यक्रमबारे प्रतिक्रिया जनाउन सक्नुहुनेछ। त्यसो त तपाईँले हामीलाई चिठी पत्र पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि इमेल पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भएर प्रस्तुति गरिदिनु भएकोमा सातै प्रदेशका प्रस्तुतकर्ताहरूलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट साझा सवाल टोलीलाई बिदा दिनुहोस्। नमस्कार।